आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनामा मकर राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उदाहरणसहित यहाँ कुण्डली पुरै देखाएर कुन कुन ग्रहहरूले तपाईहरूलाई शुभ र कुन कुन ग्रहहरूले अशुभ खालको फलहरू दिँदैछन् सम्पूर्ण जानकारीहरू हामी दिने प्रयास गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न चाहनुहुन्छ, दैनिक राशिफल, मासिक, वार्षिक, ज्योतिषसँग सम्बन्धित वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने सिधा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। आदरणीय दर्शकहरू, यति बेला क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। अब म विक्रम सम्वत 2081 सालमा मकर राशिको असोज महिनाको मासिक राशिफलमा के के कुराहरू प्रस्तुत गरिन्छ त शीर्षकहरूको बारेमा पहिला जानकारी दिन्छु। मकर राशिको शुभ राशिको बारेमा चर्चा हुन्छ, अशुभ राशिको बारेमा चर्चा हुन्छ, शुभ अङ्कको बारेमा चर्चा हुनेछ, अशुभ अङ्कको बारेमा चर्चा हुनेछ, शुभ बारको बारेमा चर्चा रहनेछ र अशुभ बारको बारेमा चर्चा रहनेछ। त्यसैगरी मकर राशिको यहाँहरूको लागि शुभ दिशाको बारेमा चर्चा हुन्छ, अशुभ दिशाको बारेमा चर्चा हुन्छ र त्यसैगरी यहाँको शुभ रङको बारेमा चर्चा हुन्छ, अशुभ रङको बारेमा चर्चा रहनेछ। त्यति मात्र नभएर यहाँहरूको मान, पद, प्रतिष्ठा, नेतृत्व, कार्यक्षमता, सम्मानको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्यसैगरी तपाईँको धनको अवस्था कस्तो रहनेछ, तपाईँले गरिरहेको पेसा व्यवसायबाट आम्दानी कतिको गर्न सक्नुहुन्छ, धन कतिको कमाउन सक्नुहुन्छ, तपाईँको मान सम्मान कतिको रहनेछ, त्यो विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। त्यति मात्र नभएर तपाईँको के छ भन्नुहुन्छ भने नाता कुटुम्बसँगको सम्बन्ध, तपाईँको बोलीको प्रभावहरू कस्तो रहनेछ त्यो विषयमा पनि हामी मकर राशिको चर्चा गर्छौँ। तेस्रो भावबाट दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्धको बारेमा चर्चा र परिचर्चा रहन्छ। कसको? मकर राशि 2081 साल असोज महिनाको राशिफलको बारेमा चर्चा रहन्छ। अब त्यसैगरी यो चतुर्थ भावबाट सुखको अवस्था, तपाईँको पारिवारिक सुख के छ, अनि त्यसैगरी तपाईँको मातृपक्षको सुख के छ, तपाईँको चाहिँ समग्र देश विदेशको सुख के छ, हामी जति पनि मकर राशि हुनुहुन्छ मकर राशिको सुखको अवस्थाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसकारण 2081 साल मकर राशिको सुखको अवस्थाको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने पञ्चमी स्थानमा गएर बसेको जुन बृहस्पति ग्रह र यो पञ्चमी स्थानको पढाइको बारेमा, सन्तानको बारेमा, त्यसैगरी बौद्धिक क्षमताको बारेमा, विद्यार्थी भिसा विदेश जानेहरूको लागि, अध्ययन अध्यापनमा रहनुभएका गुरुजन मान्यजनहरूको लागि के कस्तो अवस्था रहेको छ त्यो विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ र यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। तपाईँ धैर्य भएर हामीलाई सुन्ने प्रयास गर्नुहोस्, ध्यान दृष्टिले हामीलाई सुन्ने प्रयास गर्नुहोस्, नआत्तिकन हामीलाई हेर्ने प्रयास गर्नुहोस्। तपाईँको स्वास्थ्यको अवस्था के छ, यहाँनिरबाट हामी रोग मुद्दा मामिलाको स्वास्थ्यको अवस्था छैटौँ भावबाट हेर्छौँ, हैन। मावली पक्षको सम्बन्ध कस्तो रहेको छ, विगतमा रोकिएका कामहरू कस्तो छन्, शत्रुलाई परास्त गर्न सकिन्छ कि सकिँदैन, शत्रु भए मुद्दा मामिलाको अवस्थाको बारेमा मकर राशिको बारेमा चर्चा गर्छु। त्यति मात्र नभएर तपाईँको प्रेमको अवस्था, वैवाहिक जीवनको अवस्था, श्रीमान श्रीमती बीचको अवस्थाको बारेमा चर्चा र परिचर्चा रहनेछ। र यो सप्तम भावबाट श्रीमतीको अवस्था, श्रीमानको अवस्था, प्रेमी प्रेमिका बीचको सम्बन्धको अवस्था, विवाहको अवस्था, व्यवसायको अवस्थाको बारेमा चर्चा र परिचर्चा रहनेछ। अष्टम भाव चोटपटक दुर्घटनाको अवस्था, गोप्य कुराको अवस्था, अनि त्यसपछि नयाँ खोज अनुसन्धानको अवस्था, दुर्घटनाको अवस्था, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। भाग्यको अवस्था, त्यसैगरी यहाँहरूको पिताजन, मान्यजन, गुरुजन, अग्रज व्यक्तिको साथ र अवस्था कस्तो रहनेछ, ती विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा यहाँनिरबाट गर्नेछौँ। त्यसैगरी के छ भन्नुहुन्छ भने अर्को कर्मस्थानमा कर्मको अवस्था कस्तो छ, सरकारी जागिरको अवस्था कस्तो छ, राज्यको अवस्था कस्तो छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसरी हामी अगाडि बढ्न सक्ने अवस्था यहाँ देखिएको छ है। यो हामी कर्मस्थानबाट के हेर्छौँ, सुख सुविधा अनि त्यस कर्मको अवस्था, मान सम्मानको अवस्था, पद प्रतिष्ठाको अवस्थाको बारेमा हामी कर्मस्थानबाट हेर्छौँ। नोकरीको अवस्था, राज्यको अवस्था, राजनीतिको अवस्था, देश विदेशको अवस्था समग्र भनौँ। तपाईँ जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिले 2081 साल असोज महिनामा जे जे काम गर्नुहुन्छ नि ती कामहरूमा शुभ या अशुभ कस्तो रहेको छ त्यो चर्चा रहनेछ। एकादशम भावबाट तपाईँको आम्दानीको अवस्था, तपाईँले धन कतिको कमाउने, तपाईँले आय आर्जन कतिको गर्ने, परिश्रम गर्नुभएको थियो परिश्रमको फलहरू कति ल्याउने, त्यो विषयमा चर्चा रहनेछ। त्यसैगरी अब यो बाह्रौँ भावबाट हामी के गर्छौँ, तपाईँहरूको विदेशको अवस्था, खर्चको अवस्थाको बारेमा चर्चा गर्छौँ। तपाईँको कुन ठाउँमा खर्च हुन्छ, विदेशको योगहरू कस्ता रहेका छन्, हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। त्यसैले बरु घरको काम गर्दै राशिफल सुन्दै गर्नुहोस्, यो महत्त्वपूर्ण राशिफल रहेको छ। नराम्रो ग्रहबाट बस्ने उपाय पनि हामी तपाईँको माझमा बताउँछौँ। राम्रो हुनको लागि, राम्रो गराउनको लागि गर्ने केही उपायको बारेमा पनि चर्चा गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनु पर्यो भने 9847844095, 98099560 557मा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, तपाईँले ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब पनि तपाईँहरू नआत्तिकन धैर्य भएर सुन्ने र हेर्ने प्रयास गर्नुहोस्। म तपाईँको 2081 साल असोज महिनाको भविष्यवाणी बताउने प्रयास गरिरहेको छु। सबभन्दा पहिले मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। तपाईँहरूको आफ्नो राशिको स्वामी ग्रह भनेको के? शनि ग्रह हुन्छ। शनि ग्रह स्वगृह अवस्थामा दोस्रो भावमा गएर बसेको हुनाले तपाईँको असोज महिनामा मान सम्मान, पद र प्रतिष्ठा, धन अर्थोपार्जन, नाता कुटुम्बसँगको सम्बन्ध राम्रो रहने भयो। शनि भन्ने ग्रह स्वगृह अवस्थामा धनस्थानमा रहँदाखेरि 81 सालमा धन राम्रो कमाउन सक्नुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठा राम्रो रहन सक्ने भयो, हैन? ढिलै होस् तर कामबाट अर्थोपार्जन गर्न सक्ने भयो। दोस्रो भावबाट पढाइ लेखाइ, नाता कुटुम्ब, धन सबै कुराहरू हेरिन्छ। यहाँबाट पनि बोली हेरिन्छ, बोलीको प्रभावले धन कमाउन सक्नुहुन्छ, आफ्नो बौद्धिक क्षमताको कारणले धन कमाउन सक्नुहुन्छ, नाता कुटुम्ब आदि व्यक्ति सबैको सहयोगले धन कमाउन सक्नुहुन्छ। शनि भनेको विदेशको कारक हो, विदेशमा रहनुहुन्छ, वैदेशिक रोजगारबाट मकर राशि धन कमाउन सक्नुहुन्छ। स्वदेश हुनुहुन्छ, विदेशबाट तपाईँलाई धनहरू आउन सक्छ। फलामको व्यवसाय गर्नुहुन्छ, शनिले फलाम हेर्छ, फलामसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, होटेलसँग सम्बन्धित, फ्यान्सीसँग सम्बन्धित, धातुसँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, राम्रो रहेको छ। सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ भने असोज महिनामा मकर राशिले गाडी किन्न सक्नुहुन्छ। गाडी सवारी साधन जोड्न सक्ने अवस्था यहाँ कसको छ? मकर राशिको छ असोज महिनामा। त्यसैले एकदम राम्रो सफलता लिन सक्नुहुन्छ। त्यति धेरै आत्तिनुपर्ने अवस्था तपाईँको छैन र राम्रै सफलता लिन सक्ने सम्भावना तपाईहरूको लागि यहाँ देखिएको छ। अब रह्यो हामी तपाईँको बारेमा दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहेको छ, साथीभाइ बीचको सम्बन्ध कस्तो रहेको छ, हामी चर्चा गर्छौँ। अब यो तेस्रो भावमा राहु गएर बस्यो भने तपाईँको यस एक किसिमको पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ, जोस जाँगर बढ्नेछ। दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको सहयोग रहन्छ है। किनभने तेस्रो स्थानको राहु ग्रहले तपाईँमा धन कमाउनको लागि, पराक्रम वृद्धि रहनको लागि, जोस जाँगर बढाउनको लागि र आत्मबल बढाउनको लागि, विगतमा रोकिएका कामहरू बनाउनको लागि सकारात्मक हुन्छ। यो राहु ग्रहलाई हामी के भन्छौँ? टेक्निकल ग्रह। तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, प्राविधिकको क्षेत्रमा हुनुहुन्छ, टेक्निकल क्षेत्र अध्ययन गर्नुभएको थियो भने दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्त सबैको सहयोगबाट धन कमाउन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्नुहुन्छ, र तपाईले सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहनुहुन्छ, समाजसेवाको क्षेत्रमा हुनुहुन्छ, राहु ग्रहले सकारात्मक ऊर्जाहरू तपाईलाई दिने अवस्था यहाँ देखिएको छ। अब हामी चतुर्थ भावबाट कुरा गर्छौँ। चतुर्थ भावको तपाईको स्वामी ग्रह मंगल ग्रह छैटौँ भावमा गएर बसेको छ। चतुर्थ भावको स्वामी ग्रह मंगल छैटौँ भावमा गएर बस्नुको अवस्था के हुन्छ भने तपाईको लागि चाहिँ मातृपक्ष आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। पारिवारिक स्वास्थ्यमा केही समस्या आउन सक्ला, तर यो मंगल ग्रह छैटौँ भावमा गएर बस्यो भने फेरि के हुन्छ? शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, मामा घर मावली पक्षको साथ र समर्थनले कामहरू बन्नेछन्, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, व्यापार व्यवसायमा राम्रो रहनेछ, कृषि क्षेत्रमा राम्रो रहनेछ, जग्गा जमिन आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, विगतदेखि चलिरहेका मुद्दाहरू फैचेट हुनेछन्, मुद्दामा तपाईले जित हासिल गर्न सक्नुहुन्छ भन्ने मकर राशिको यहाँ देखिएको छ। यो अवस्था तपाईले सजिलै बुझ्न सक्नुहुन्छ र सजिलै जान्न सक्नुहुन्छ। त्यसैले यो राम्रो पक्ष पनि छ यहाँ। त्यसैले हामी के भनौँ भने कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यहरूलाई अगाडि बढाउनको लागि मामा घर मावली पक्षको सहयोग लिएर अगाडि बढ्नुहोला, मातृपक्षको साथ र समर्थन लिएर अगाडि बढ्नुहोला। मकर राशिको आमाको स्वास्थ्यमा ख्याल गर्नुहोला, चोटपटकको सम्भावना, दुर्घटनाको सम्भावना बढ्न सक्ने अवस्था देखिएको छ। अब यो पञ्चमी स्थानमा बृहस्पति ग्रह बसिरहेको छ, तेस्रो भावको मालिक पनि हो यो बृहस्पति ग्रह, बाह्रौं भावको मालिक पनि हो। त्यसैले यो मकर राशि हुने व्यक्तिहरूको लागि लग्नको स्वामी शनि ग्रह विदेशकै योग भयो। पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौं स्थानको मालिक, विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ, भाषा अध्ययन विदेश जानेहरूको लागि राम्रो छ, तपाईँका छोराछोरी विदेश पठाउनको लागि राम्रो समय रहेको छ। तपाईँ उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नलाई विदेश जान सक्नुहुन्छ। त्यसकारण असोज महिनामा मकर राशिको विदेशको योग राम्रो बनाइरहेको छ। कुनै पनि माध्यमले विदेश जाने व्यक्तिहरूको लागि डाइरेक्ट तपाईँले चाहिँ भिसा लगाएर पनि तपाईँ ज्यालादारीमा विदेश जान चाहनुहुन्छ भने पनि मकर राशिको असोज महिनामा विदेशको योग कन्फर्म बनेको छ, हैन? त्यसकारण वैदेशिक रोजगार राम्रो। अब पहिल्यै गइसक्नु भएको छ मकर राशि, विदेशमा के हुन्छ? राम्रो सफलता लिन सक्नुहुन्छ, विदेशमा राम्रो कर्म गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी छैटौँ स्थानको मङ्गलको बारेमा चर्चा गर्छौँ। अब छैटौँ स्थानको मङ्गलले शत्रु परास्त, मुद्दा मामिलामा जित हासिल हुने, व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्ने, विगतमा रोकिएका कामहरू बन्न सक्ने र यहाँहरूले सफलता लिन सक्ने, स्वास्थ्यमा विशेष सुधार भएर अगाडि बढ्न सक्ने। तर मङ्गल छैटौँ भावमा रक्त विकारको योग हो, आमाको स्वास्थ्यमा भने ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मामा घर पक्षको सपोर्ट समर्थनले अगाडि बढ्न सक्नुहुन्छ। अब सप्तम स्थानको चन्द्रमा रहन्छ तपाईँको विशेष गरेर मकर राशि असोज महिनामा पारिवारिक सुखहरू, वैवाहिक प्रेम जीवनका सुखहरू ठिकै रहनेछन्, आत्तिनुपर्ने अवस्था छैन, राम्रै सफलता लिन सक्नुहुने सम्भावना छ। व्यापार व्यवसायमा फलामको व्यवसाय, धातुको व्यवसाय, फ्यान्सी पसलको व्यवसाय, अनि त्यसै गरी पार्लरको व्यवसाय, कस्मेटिक गिफ्ट पसलको व्यापार व्यवसाय, काठको व्यवसाय, धातुसँग सम्बन्धित, स्टेसनरीसँग सम्बन्धित व्यवसाय, जागिरी नोकरी आदि मकर राशिले राम्रै सफलता लिन सक्ने सम्भावना असोज महिनामा देखिएको छ। अष्टम भावको मालिक सूर्य ग्रह भाग्य स्थानमा गएर बस्यो। खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता, तर ढाड जोड्ने पेटको समस्याहरू असोज महिनामा मकर राशिको आउन सक्ने देखिन्छ। रक्त विकारका समस्याहरू, स्वास्थ्यमा बाधाहरू र छाला एलर्जीहरू देखा पर्न सक्ने मकर राशिको असोज महिनामा देखिन्छ। यो कुरामा सतर्क भएर ख्याल गरेर अगाडि बढ्नुपर्ने छ भन्ने कुरा हामी मकर राशिलाई जानकारी गराउन चाहन्छौँ। अब तपाईको गुरुजन, मान्यजन, पिता आदि व्यक्तिहरूको उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, किनभने सूर्य र बुध बुधादित्य राजयोग रहेको छ। पिता स्थानमा सूर्य गएर बस्यो भने तपाईँले गुरुलाई मान्नुपर्छ, पितालाई मान्नुपर्छ, उहाँहरूको सल्लाह सोच अनुसार अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण तपाईँको माझमा रहेको छ। कर्मस्थानमा शुक्र गएर बसेको छ। कर्मस्थानको शुक्रले के गर्छ? तपाईँलाई राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। कर्मस्थानको शुक्रले कार्यमा राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। हामी यो बताउँछौँ। तपाईले विशेष गरेर सरकारी जागिरीमा प्रवेश गर्नुभएको छ, जागिरीबाट राम्रो, राज्य पक्षको कुनै पनि सपोर्टहरू लिनु छ र काम बनाउनु पर्छ, राज्य पक्षको सपोर्ट रहनेछ। त्यसैगरी तपाई व्यवसायमा हुनुहुन्छ, व्यापार व्यवसायमा राम्रो, तपाईको कर्म प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहेको छ, कामको प्रतिफल मिल्न सक्ने अवस्था रहनेछ। शुक्र भनेको विलासिताको हो। तपाईले कुनै पनि विलासिताका स्रोत साधनहरू, भौतिक संरचनाहरू, स्रोतहरू यो असोज महिनामा किन्न सक्नुहुन्छ, जुटाउन सक्नुहुन्छ। मकर राशिको राम्रो रहेको छ। बाइक किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ भने पनि राम्रो रहेको छ। किनभने शुक्र पनि राम्रो, शनि पनि राम्रो रहेको छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अब हामीले के बुझौँ भने तपाईहरू विशेष गरेर विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारको योगहरूमा असोज महिनामा ठिकै छ र स्वदेशमा हुनुहुन्छ, विदेश जानेहरूको लागि पनि राम्रो भयो। एकादशम भावको मालिक मङ्गल ग्रह छैटौँ भावमा छ। विशेष गरेर तपाईँको आम्दानी त हुन्छ, तर यो आम्दानी स्थानको ग्रह हो, तर व्यवसायमा लगानी लाग्छ, आम्दानी त हुन्छ, बाहुली पक्षमा तपाईँले सहयोग गर्नुपर्ने हुनसक्छ, आम्दानी हुनेछ, स्वास्थ्यमा केही सहयोगहरू त्यतातिर खर्च गर्नुपर्नेछ र व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने अवस्था देखिएको छ। अब विदेशको अवस्था बाह्रौँ भावको मकर राशिको अवस्थाको बारेमा हामी चर्चा गर्दाखेरि मकर राशि जति पनि हुनुहुन्छ यो बाह्रौँ भावको बृहस्पति ग्रह पञ्चम स्थानमा आएर बसेको हुनाले विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो छ। खर्च कहाँ हुन्छ? छोराछोरीको नाममा खर्च हुन्छ, विदेशको नाममा खर्च हुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा, शैक्षिक क्षेत्रमा तपाईँको खर्च रहनेछ, ज्ञान बढाउनको लागि, ज्ञान वृद्धि गर्नको लागि खर्च रहनेछ, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको धर्म कर्मको क्षेत्रहरूमा खर्च रहनेछ। मकर राशिको असोज महिनामा धार्मिक यात्राहरूमा खर्च हुनेछ, समाजसेवामा खर्च रहनेछ, व्यवसाय, बृहस्पति भनेको व्यवसायको कारक हो, व्यवसायमा पनि खर्च हुनेछ। त्यसैले तपाईँको खर्चको योग भनेको यस्तो खालको योगहरू 2081 साल असोज महिनामा मकर राशिको देखिएको छ। अब हामीले जान्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि मकर राशि हुनुहुन्छ समग्रमा हेर्दा तपाईँको राम्रो अवस्था असोज महिनामा देखिन्छ। आजै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने तपाईँ मकर राशिलाई शनिबार राम्रो, शुक्रबार राम्रो रहेको छ। कुनै पनि काम गर्दा शुक्रबार शनिबार तपाईँलाई असोज महिनामा राम्रो रहेको छ। नराम्रो बार भनेको तपाईँलाई आइतबारको दिनमा नराम्रो देखिन्छ मकर राशि। त्यसैगरी राम्रो रङ भनेको निलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, कालो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, निलो रङहरू बढी प्रयोग गर्दा राम्रो हुनेछ। तपाईँको लागि के छ भन्दा नराम्रो रङ रातो रङ रहेको छ, रातो रङ कम मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। मकर राशिको पार्टनरमा काम गर्न चाहनुहुन्छ, कन्या राशिसँग सम्बन्ध राम्रो हुनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ। नराम्रो कोसँग हुनेछ? सिंह राशिसँग नराम्रो हुनेछ। सिंह राशिसँग पार्टनरमा काम नगर्नुहोला, सिंह राशिले तपाईँलाई धोका दिनेवाला छ। शुभ अङ्क भनेको 10, 2, त्यसै गरी 6 अङ्क राम्रो, अशुभ अङ्क भनेको 5 अङ्क राम्रो छ, तब नराम्रो छ, त्यसैले 5 अङ्क अशुभ रहेको छ। यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी विशेष गरेर तपाईँलाई के जानकारी दिन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई पश्चिम दिशा राम्रो रहेको छ, दक्षिण दिशा राम्रो, पश्चिम दक्षिण दिशा राम्रो रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यो मकर राशिले नीलम भन्ने पत्थर लगाउन सक्नुहुन्छ। शनिबारको दिन पारेर नीलम रत्नको धारण गर्ने, नीलम भन्ने रत्नको प्रयोग गर्ने, नीलम भन्ने औँठी लगाउनु भयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ। नीलम प्रयोग गर्न सक्ने सम्भावना रहन्छ, त्यसरी अगाडि बढ्नुहोला। यो नीलम लगाउँदा नजिकको ज्योतिषसँग सल्लाह लिएर तपाईँले लगाउनु र धारण गर्नु शुभ र राम्रो मानिएको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ मकर राशि भन्ने व्यक्तिहरू। अब हामी जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूले आजै सफलता प्राप्त गर्नुको लागि, उन्नति र प्रगति गर्नुको लागि के के गर्नुपर्छ म बताउँछु, तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब तपाईँले कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई कालो कपडा दान गरिदिन सक्नुहुन्छ। कालो जुत्ता, कालो छाता, कालो लुगा कपडाहरू दान गरिदिनु भयो भने तपाईँलाई राम्रो हुनेछ।
त्यसैगरी तपाईहरूले फलाम दान गर्न सक्नुहुन्छ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई फलामको भाँडाकुँडाहरू दान गरिदिनु भयो भने मकर राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईले कालो तिल दान गरिदिन सक्नुहुन्छ। शनिबारको दिनमा कालो तिल दान गरिदिन सक्नुहुन्छ, कालो मांस दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र तेल दान गरिदिन सक्नुहुन्छ। काली गाई कहीँ भेटाउनु भयो भने काली गाईलाई दाना पानीहरू खुवाउनुहोला, काली गाईको सेवा गर्नुहोला, काली गाईको दर्शन गर्नुभयो भने शुभ र राम्रो हुन्छ मकर राशिलाई। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अझै राम्रो रहोस् भन्नको लागि ओम शम शनस्त्राय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ। ओम शम शनस्त्राय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले हामीले के बताउँछौँ भन्नुहुन्छ भने जति पनि मकर राशि हुनुहुन्छ आजै उन्नति र प्रगति गर्न चाहनुहुन्छ, असोज महिनामा कुन कुन गतिहरू तपाईलाई राम्रो रहेका छन्, कुन कुन समयहरू राम्रो रहेका छन्, हामी त्यो कुराहरू बताउँछौँ। अब तपाईको लागि असोज महिनामा के छ भन्नुहुन्छ भने जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ भनेको राम्रो दिन राम्रो समय भनेको कहिले रहेछ भन्नुहुन्छ भने 26 गतेको दिन राम्रो रहेछ, 27 गतेको दिन राम्रो रहेछ, 28 गते राम्रो रहेछ, 29 गते राम्रो रहेछ। त्यसैगरी तपाईहरूलाई चाहिँ 16 गते राम्रो रहेछ, 17 गते पनि तपाईको राम्रो रहेछ। अब नराम्रो कहिले छ भन्ने कुरा पनि हामी जान्छौँ। नराम्रो 14 गतेको दिन राम्रो छैन, 15 गतेको दिनमा राम्रो छैन, 14 र 15 गते नराम्रो देखिएको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अब यी त भए तपाईहरूको लागि जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको 2081 साल असोज महिनाको राशिफलको बारेमा हामीले चर्चा गर्यौँ। अब यो राशिले तपाईलाई राम्रो भनिरहेको छ, तर तपाईको दिनहरू नराम्रो बितिरहेको छ। राशिफलले भने जस्तो सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्न भने तपाईको जन्मिने बेलाको ग्रह गोचरहरू बिग्रिएको हुन सक्छ। त्यसैले नजिकको ज्योतिषहरूसँग सल्लाह लिएर आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। अन्यथा हामीलाई वाट्सएपमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। 9847844095, 980995 60557। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, 980995 60557। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल असोज महिना भव्य र सभ्य तरिकाले अगाडि बढोस्। नवग्रहहरूले यहाँहरूलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।